एउटा गरिदिन्छु, हुन्छ नि। अब यसको कति हुन्छ? 3, यहाँ कति छ? 8, 8 3 जा 24। अब माइनस छ यहाँ प्लस, प्लस माइनस कति हुन्छ? माइनस। अब 24 को पहिला मल्टिपलहरू निकाल, जस्तै 1 इन्टु 24, त्यसपछि 2 इन्टु 12, 3 इन्टु 8, 4 इन्टु 6। यतिमध्ये कुन कुनलाई हामीले घटाएर, मतलब 24 छ नि त, जोडेर होइन, सब्ट्र्याक्ट गरेर 10 हुन्छ। यहाँ माइनस छ 8 को अगाडि, यहाँ प्लस छ, प्लस माइनस माइनस भइहाल्छ हाम्रो। त्यो कुन कुनलाई हामीले घटा मतलब सब्ट्र्याक्ट गरेर हाम्रो के हुन्छ? 10 हुनुपर्छ। त 12 र 2 लाई सब्ट्र्याक्ट गऱ्यौँ भने 10 हुन्छ, ठिक छ नि। ल अब हामी के गर्छौँ, और 3x square minus 10 भनेको 12 minus 2 x minus 8 equal to 0, 3x square minus 12x plus minus plus minus 2x minus 8 equal to 0। अब कति कमन आउँछ? 3x common तान्यौँ भने कति हुन्छ? X minus 4 plus 2 common आउँछ, x minus 4 equal to 0। अब 3x plus 2 अनि अर्को कति छ हाम्रो? X minus 4 equal to 0। अब आइदर अर गऱ्यौँ भने x को भ्यालु माइनस 2 बाई 3 आउँछ, अर्को 4, ठिक छ नि। यहाँसम्म क्लियर छ सबै कुराहरू। यहाँ हामी अब साइडमै जहाँ खाली हुन्छ त्यहाँ हामी के गर्छौँ? Checking. When x equal to minus 2 by 3, x को भ्यालु माइनस 2 बाई 3 कुनमा हाल्ने? क्वेसनमा। 3 इन्टु x को ठाउँमा माइनस 2 बाई 3 को whole square minus 10x minus 8 equal to 0 पनि लेख्ने, अनि यसलाई मल्टिप्लाई गर, 3 इन्टु 2 2 जा 4 बाई 3 3 जा 9 माइनस 10 इन्टु यहाँ पनि माइनस 2 बाई 3 हुन्छ, माइनस 2 बाई 3 माइनस 8 इक्वल टु 0 गर्दै गर्दै 0 इक्वल टु 0 आयो भने यहाँ के लेख्ने? ट्रु। अनि अर्को when x equal to कति आएको छ? 4। त फेरि क्वेसनमै, ठिक छ नि, क्वेसनमै x को ठाउँमा 4 लेखेर अनि चेक गर्न सकिन्छ, ठिक छ नि। यहाँसम्म कपी भयो। ल चेकिङवाला पनि अब कपी गरिहाल्यो। जुन क्वेसन 2 मार्क्सभन्दा धेरै हुन्छ त्यसमा चेकिङ पनि इम्पोर्टेन्ट छ। ल अब जे पछि के नम्बर, अहिले हामी कुन मेथड गर्दैछौँ? फ्याक्टोराइजेसन, ठिक छ नि। फ्याक्टराइजेसन यदि गर्न आउँदैन भने 9 क्लासको जब फ्याक्टराइजेसन भन्ने च्याप्टरको अपलोड हुन्छ त्यतिखेर तिमीहरू गरिहाल्नु, हेरिहाल्नु। 5 इन्टु 21 हुन्छ 105। अब यहाँ माइनस छ, यहाँ प्लस छ भने माइनस, मतलब दुईटा कुरा घटाएर कति हुनुपर्छ? 8 हुनुपर्छ। त 105 दुईटा के के मल्टिप्लाई गर्दा 105 हुन्छ? यस्तो कुरा मल्टिप्लाई गर कि 8 तिर आओस्। जस्तै 105 लाई गऱ्यौँ भने 5 इन्टु कति हुँदैछ? 21, यो त केही पनि हुँदैन। 6 इन्टु कति गर्दा 105 आउँछ? 6 ले मल्टिपल हुँदैन। 7 8 यस्तै गर्दै गर्दै गऱ्यो भने जस्तै 10 इन्टु 11 यस्तो कुराले मल्टिप्लाई गर कि 8 आओस् क्या दुइटाको बिचको डिफरेन्स। 8 दुइटाको बिचको डिफरेन्स आउनु भनेको जस्तै एउटा कुरा 2 आयो भने अर्को के हुनुपर्छ? 10 हुनुपर्छ, ठिक छ नि। 3 आयो भने अर्को के हुनुपर्छ? 9 हुनुपर्छ। यो 3 आयो भने के हुनुपर्छ? 11 हुनुपर्छ। 4 आयो भने 12, अनि दुइटाको डिफरेन्स यति हुन्छ। 5 आयो भने 13, 13 इन्टु 5 गर त 65 हुन्छ। 6 आयो भने 14, 7 आयो भने 15, 15 र 7 कति हुन्छ? 105। यसरी पनि दिमाग लाउने, किनभने दुईटा कुरा घटाएर 8 ल्याउनु छ नि। त कुन कुन घटाउँदा 10 र 2 घटाउँदा कति हुन्छ? 8 हुन्छ। 11 र 3, 12 र 4, यस्तै दुईटा घटाउँदा 8 हुँदैछ भने अब हामी के गर्छौँ? त्यो फेरि दुईटालाई घटाउने 8 भयो, तर दुईटालाई मल्टिप्लाई गर्दा 20 मात्रै भयो, हामीलाई कति चाहियो? 105 चाहियो। फेरि दुईटालाई घटाउँदा 8 आउँदैछ, तर 11 3 जा 33, हामीलाई कति चाहियो? 105। यसरी एक एक बढाउँदै जानु दुइटैतिर गर्दै गर्दै जहाँ हाम्रो आउँछ ठ्याक्कै त्यहीँ रोकिदिने। 15 र 7, यहाँ हामी के गर्छौँ? 5x square plus 15x minus 7x minus 21 equal to 0। कसैले केही डाउट छैन? ठिक छ नि? यहाँ पछि हामी के गर्छौँ, यसको कमन तानेर क्वेसन गर्छौँ। अलिअलि मेहनत त, अलिअलि ध्यान त दिनै पर्छ। ल ट्राई गर त्यो 2x square plus 21 equal to 17x। जो जो आएको छैन साथीहरूलाई पठाइदिनु भिडियो, ठिक छ नि? भन्नु कभर गरिहाल्नु, किनभने यदि भोलि आयो भने फेरि स्टार्ट हुन्छ त्यहाँबाट जहाँबाट हाम्रो कम्प्लिट भइसक्यो, ठिक छ नि? हेर अब यहाँ हामी के गर्दै, इजी नै छ। 2x square minus 17x plus 21 equal to 0। 21 into 2 कति हुन्छ? 42। 42 दुईटा कुरालाई घटाएर कति हुनु पर्यो कि जोडेर? जोडेर। किन? 21 को अगाडि कति छ? प्लस, यसको अगाडि पनि प्लस, प्लस इन्टु प्लस कति हुन्छ? प्लस नै हुन्छ नि। अब हामी के गर्छौँ र यति याद राख्नु, एउटा ट्रिक बुझिहाल। माइनस र प्लस यो भनेको तिम्रो फ्रेन्ड हो, यो भनेको के हो होला नि इनेमीहरू पनि कोही कोही, ठिक छ नि? अब हेर, फ्रेन्ड र फ्रेन्ड दुईटालाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? फ्रेन्ड र फ्रेन्ड जहिले पनि के हुन्छ? फ्रेन्ड नै हुन्छ। अनि त्यसपछि एउटा इनेमी छ, अर्को फ्रेन्ड छ, यो दुइटै के हुन्छ? एकअर्काको दुश्मन नै हुन्छ, ठिक छ नि? अब हेर, एउटा फ्रेन्ड छ अर्को दुश्मन छ भने यो पनि के हुन्छ? दुश्मन। तर दुश्मन र दुश्मन एकअर्काको के हुन्छ? फ्रेन्ड हुन्छ। तिम्रो त्यो पनि दुश्मन हो, अर्को कमल पनि दुश्मन हो सपोज, अनि त्यो दुईजना एकअर्काको के हुन्छ? दोस्त हुन्छ। बुझिरहेको छ नि? दुइटै फ्रेन्ड र इनेमी हुनु हुँदैन, दुइटै दुश्मन दुश्मन छ भने त दुइटै त फेरि एकअर्कासँग दोस्तै हुन्छ। त्यस्तै अब यहाँ प्लस छ, यहाँ प्लस छ, दुइटै के हो? फ्रेन्ड, फ्रेन्ड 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 नै हुन्छ। त अब दुईटा कुरा जोडेर 17 हुनु पर्यो, ठिक छ नि? यहाँ के थियो अर्को क्वेसनहरूमा सब्ट्र्याक्ट गरेर, किन एउटा माइनस थियो अर्को प्लस थियो, प्लस माइनस माइनस हुन्थ्यो, त्यही भएर दुईटा सब्ट्र्याक्ट गर्दै थियो। अब यहाँ दुईटा जोडेर 21 इन्टु 2 कति हुन्छ? 42। 42 भनेको कति हो? सबभन्दा पहिला यो गर्ने कि दुईटा कुरा जोडेर कति हुनु पर्यो? 17 हुनु पर्यो। एउटा 16 हो भने अर्को 1, यसरी गऱ्यो भने 16 1 जस्तो, तर दुईटा जोड्ने 42 हुनु पर्यो, त्यो मतलब मल्टिप्लाई गरेर 42 अनि जोडेर कति हुनु पर्यो? 17। 16 इन्टु 1 त 16 नै भयो। अर्को कति छ हाम्रो? 17, 16 1 भयो। अर्को 15 इन्टु 2, 15 र 2 जोडेर कति हुन्छ? 17 हुन्छ नि। अर्को कति हुन्छ? 14 3 जोडेर, 14 र 3 जोडेर कति हुन्छ? 17। दुईटालाई मल्टिप्लाई गरेर कति हुन्छ? 42 हुन्छ। त यहाँ हाम्रो कति हुन्छ? 14x minus 3x plus, बुझ्दै छैनौ भने एकपल्ट फेरि युट्युब भिडियो रिकल गर्दा हुन्छ, तिमीहरूसँग सधैँको अपलोड भइ नै हाल्छ भिडियो। ल अब हामी यहाँ के लेख्छौँ, दुईवटा कमन ताना कति हुन्छ? यसमा कति छ कमन? 2x। यहाँ कति बाँकी रहन्छ? X minus 7 minus 3 x minus 7 equal to 0। कति हुन्छ? 2x minus 3 x minus 7 equal to 0। Either x equal to कति हुन्छ? 3 बाई 2। अर्को x equal to कति हुन्छ? 7। x को भ्यालु कति छ? 3 बाई 2 र 7। कसैले केही डाउट? ठिक छ नि? ल यति यदि भइसक्यो भने एकपल्ट कपी गर्दा हुन्छ कि त कति नम्बर? ल 5 नम्बरको सक्यो। अब 6 नम्बरको फ्याक्टराइजेसन मेथडबाटै सल्भ गर्नु भन्छ। 6 नम्बरमा रुटवाला क्वेसन छ। रुटवाला अलिकति के हुन्छ, गाह्रो हुन सक्छ धेरैजनाको लागि। जति जेसुकै होस् त्योसँग हामीलाई केही यस्तो अप्ठ्यारो छ यो त्यो मान्नु हुँदैन। 6 को ए नम्बर यहाँ हेर, सबभन्दा पहिला हाम्रो यहाँ के छ? यो दुईटालाई मल्टिप्लाई गर, 3 र 2 root 2, ए 3 root 2, 3 root 2 into root 2, root 2 into root 2, root 2 को स्क्वायर भनेको 2 भयो। 3 इन्टु 2 कति हुन्छ? 6। बुझ्यो नि, यो 3 इन्टु मल्टिप्लाई गर्दा 6 हुन्छ। यहाँसम्म क्लियर छ, ठिक छ। अब यहाँ हाम्रो कति छ? 5। यसको अगाडि प्लस छ, यहाँ पनि के छ? प्लस, प्लस प्लस भएपछि दुइटै के भइहाल्यो? प्लस नै। अब दुईटा कुन कुरा जोडेर 5 हुन्छ र त्यो दुईटालाई मल्टिप्लाई गर्यो भने 6 हुन्छ। किन 6 आउनु पर्यो? किनभने यो दुईटालाई मल्टिप्लाई गर्दा कति हुँदैछ? 6। यही 3 र 2, 6 को कति हुन्छ? 1 इन्टु 5, 5 1 ए सरी 1 इन्टु 6 गऱ्यौँ भने कति हुन्छ? 6 हुन्छ। तर दुइटैले जोडेर कति हुँदैछ? 7 हुँदैछ। यहाँ हामीलाई चाहियो कति? 5। त 3 इन्टु 2, 3 इन्टु 2 मल्टिप्लाई गर्दा 6 हुन्छ, तर जोडेर 5। यसको मतलब 3 root 2 x square plus 5 को ठाउँमा 3 प्लस 2 हुन्छ भनेपछि 3 x plus 2 x plus root 2 equal to 0। अस्ति पनि भनेको थिएँ, रुट ए को स्क्वायर भनेको ए हो। यदि ए छ भने यसलाई हामी के मान्न सक्छौँ? रुट ए को स्क्वायर। अब यहाँ हेर, यो दुइटै मध्ये कमन कुन छ? 3 छ, एक्स पनि छ। के यहाँ बाँकी रह्यो? रुट 2 एक्स प्लस यहाँ 1 प्लस, यहाँ ध्यान देऊ है, 2 छ, एक्स छ, रुट 2 छ, कमन के आउँछ? रुट 2। किन? 2 भनेको के हो? रुट 2 को स्क्वायर हो। यहाँ हामीले रुट 2 कमन तान्यो भने x plus root 2 x plus 1 equal to 0। अब हामी के गर्छौँ? 3 x plus root 2 root 2 x plus 1 equal to 0। अब आइदर अर गर त, either 3 x plus root 2 equal to 0, 3 x equal to minus root 2, x equal to के हुन्छ? माइनस रुट 2 बाई 3। यहाँसम्म कसैले के डाउट? अर्को कति छ हाम्रो? X equal to minus 1 by root 2। म्याथमा यस्तो पनि हुनसक्छ, कुनै कुनै टपिक यस्तो हुन्छ जहाँ बुझ्न अलिकति गाह्रो हुन्छ। त्यो टाइममा के गर्नुपर्छ? एउटै क्वेसनलाई दुईपल्ट, तिनपल्ट, चारपल्ट गरेर भए पनि बुझ्ने कोसिस गर्नुपर्छ, ठिक छ नि? कुन सेकेन्ड स्टेप? यो यहाँ के छ? रुट 2 एक्स प्लस 1। यो दुइटै मध्ये पनि कमन यस्तो कुरा तान्नुपर्छ जहाँ रुट 2 एक्स प्लस 1 आउँछ। र जहिले पनि याद राख, जस्तै यहाँ 2 एक्स प्लस रुट 2 छ नि, त्यो 2 भनेको रुट 2 को स्क्वायर हो इन्टु एक्स प्लस रुट 2। अब यो रुट 2 को स्क्वायरबाट एउटा रुट 2 लियो भने कति हुन्छ? रुट 2 एक्स प्लस 1, ठिक छ नि? यो रुट 2 वाला कमन त्यतिखेर मात्रै तान्ने जता सुरुमा पनि के छ? रुट 2 छ, ठिक छ। तिनवटा क्वेसन गर्छु त अलिअलि मजाले बुझिन्छ अरे। कपी गर त पहिला। ल अर्को नम्बर गर। ल कपी गर यो राम्रोसँग। मल्टिप्लाई गर। यहाँ पनि 2 रुट 3, एकछिन एकछिन, 2 रुट 3 एक्स ठिक छ। 2 रुट 3 इन्टु रुट 3 कति हुन्छ? रुट 3 रुट 3 3 भयो, ठिक छ नि? Root 3 root 3 3, 2 2 जा 2 इन्टु 2 4, 4 3 जा 12। बिचमा कति छ? 8। कुन दुईटा कुरा जोडेर 8 आउँछ? 6 र 2। यो दुईटा जोड्यो भने 8 आउँछ, दुईटैलाई मल्टिप्लाई गर्यो भने 12 आउँछ। यो त बुझेको छौ नि? अब यहाँ कति हुन्छ? 2 root 3 x square minus 6 x minus 2 x plus 2 root 3 equal to 0। Common तान त 2 एक्स, यहाँ कति हुन्छ? Root 3 x minus 3 minus, यहाँबाट हामी के कमन तान्छौँ?
2, सुन न, x यहाँ कति हुन्छ? मिल्छ अहिले, एउटा कुरा याद राख्नु, x plus root 3 equal to 0। अब मलाई एउटा कुरा भन त, दुइटैमा हामीलाई त यो त मिलाउनु पर्यो, त कुनै कुनै क्वेसनमा मात्रै यस्तो हुन्छ जहाँ मिलेन भने यो 6 र माइनस 2लाई उल्टा लेख्ने, मतलब सुरुमा 2 लेख्ने त्यसपछि 6 लेख्ने। क्लियर छ नि? कुनै कुनै मात्रै जब मिल्दैन, किनभने दुईटा कुरा मिल्नु पर्यो। अब हेर यहाँ के हुन्छ, 2 root 3 x square minus 2x minus 6x plus 2 root 3 equal to 0। यहाँसम्म क्लियर छ सबै कुरा? 2 लिन्छु, x कति हुन्छ? Root 3 x minus 1 minus दुइटैबाट के कमन लिन्छु? 2 रुट 3, ठिक छ, किनभने माइनस 1 चाहियो, यहाँ पनि त हाम्रो कति चाहियो? माइनस 1 चाहियो। 2 रुट 3 कमन लियो भने यो कति हुन्छ? Root 3 x minus 1 equal to root वाला क्वेसन छ भनेर झुक्ने होइन, ठिक छ नि? ल अब हाम्रो कति हुन्छ? Or 2x minus 2 root 3 अर्को root 3 x minus 1 equal to 0। हामी के गर्छौँ? आइदर अनि यता अर, ठिक छ। ल ठिक छ नि, केही यस्तो हुन्छ भएन भने सबै ए टु जेड भिडियो त हाम्रो रेकर्ड हुन्छ नै, ठिक छ, तिमीहरू त्यहाँबाट कभर गरिहाल्नु। ल आइदर यो अरू कति आउँछ एक्सको भ्यालु? एक्सको भ्यालु एउटा रुट 3 आउँछ, अर्को 1 बाई रुट 3, ठिक छ नि? कपी गरेर राम्रोसँग।
त्यहाँ जस्तै टु रुट थ्री कमन तान्नु भएन, रुट थ्रीको होल स्क्वायर भयो थ्री, ए बाई रुट थ्री कमन तान्नु।
यति धेरै त्यो कम्प्लिकेटेड टाइपले गर्ने होइन केही पनि, ठिक छ। यो त भइहाल्यो भयो जुन ट्रेडिसनल वेबाट गर्छौ। अब एउटा अझै सिम्पल वे हेर, किनभने कहिलेकाहीँ एक्जाममा के हुनसक्छ, जुन सिम्पल वे हुन्छ या ट्रिकहरू बिर्सिन सकिन्छ, त्यही भएर ट्रेडिसनल वेबाट गर्नु राम्रो। अब सबभन्दा पहिला नि फ्याक्टराइज गर्दाखेरि सबैमा कमन यदि केही छ भने त्यो तान्ने। 2 छ सबैमा कमन, कति हुन्छ? ठिक छ। अब 2 उता गयो, कति हुन्छ यहाँ? Root 3 x square minus 4 x plus root 3 equal to 0। यो चाहिँ हल्का यसो ठिक छ नि, सेकेन्ड प्रोसेस भनेर सेकेन्ड मेथड भनेर लेखिहाल। यो किन सुरुमा गराएँ? किनभने ट्रिक भन्ने कुरा कहिलेकाहीँ बिर्सिन पनि सकिन्छ, त्यही भएर ट्रेडिसनल सबै कुरा थाहा हुनु नै पर्छ। ल अब हामी के गर्छौँ, यहाँबाट इजिली root 3 into root 3 कति हुन्छ? 3, 3 र 1 जोडेर 4 भइहाल्छ। यहाँ के गर्छौँ हामी? Root 3 x square minus 3 x minus x plus root 3 equal to 0 कति हुन्छ हाम्रो? रुट 3 एक्स कमन तान त, x minus sorry root 3 minus 1 common तान्यो भने x minus root 3 equal to 0। Either root 3 x minus 1 equal to 0, x equal to कति हुन्छ? 1 बाई रुट 3, कि त x minus root 3 equal to 0, x equal to root 3। यो सुरुमा गराउनु यो अलिक लेन्दी छ, तर गराउनुको रिजन के हो? कहिलेकाहीँ नयाँ ट्रिकहरू पनि हामीलाई बुझ्नु जरुरी नै हुन्छ। क्लियर छ? ल यहाँसम्म भइसक्यो। सी नम्बर आफैले गरिहाल्ने, क्वेसन कपी गरिदिन्छु, हिन्ट्स अलिअलि भयो, दुइटै प्रोसेस तर कपी गरेर अहिले, ठिक छ नि? ल चेकिङ पनि गर्नुपर्छ यदि 2 मार्क्सभन्दा धेरैको क्वेसन छ, ठिक छ। 5 इन्टु 6 30 हुन्छ। दुईटा कुरा घटाएर 7 हुनु पर्यो, दुईटा किन माइनस छ त। 5 रुट 6 इन्टु रुट 6 कति हुन्छ? 30, ठिक छ। अब 30 भनेको 10 माइनस 3, यहाँ हाम्रो कति हुन्छ? Root 6 x square minus 10 x minus 5 root 6, मतलब 7 को ठाउँमा 10 माइनस 3 हाल्नु अनि माइनसले 10लाई मल्टिप्लाई गर्यो भने माइनस हुन्छ, अर्को माइनस माइनस प्लस भइहाल्छ। यसरी फेरि कमन अब इजिली गर्न सकिन्छ। ल, यहाँसम्म ठिक थियो। अब सेक्सन बी, सेक्सन बीबाट लङ क्वेसन सोध्छ।
रुट सिक्स र 10 एक्समा के
रुट सिक्स र
10 एक्स।
केही होइन,
Root six x square minus 10 x।
केही कमन तान्ने होइन यसमा। जुनमा कमन तान्दै आउँदै छैन त खालि
X मात्रै कमन।
एक्स मात्रै कमन आउँछ। गर्नु, ट्राई गर्नु अनि एन्सर मिलाउनु। ल, अब हामी कुन गर्छौँ? क्रिएटिभ सेक्सन बी 7 नम्बरको। ल, क्रिएटिभ सेक्सन बी। अब यदि 6 नम्बरसम्म राम्रोसँग गरेको छ भने 7 नम्बर धेरै इजी लाग्छ। सानो ट्रिक के छ? सबभन्दा पहिला यिनीहरूलाई क्रस मल्टिप्लाई गरेर अघिकै फर्ममा लग्ने। क्रस मल्टिप्लाई भनेको एक्सले के गर्छ? एक्सले एक्स माइनस वानसँग मल्टिप्लाई गर्छ, equal to 6 x minus 2 के हुन्छ?
Minus six x.
ठिक छ, minus 7 x plus 12 equal to 0। 12 one जा 12, 4 र 3 12, x square minus 4 x minus 3 x plus 12 equal to 0। अब कमन तान, एक्स माइनस 3 र equal to 0, either x equal to 3 x or x equal to 4। त्यसपछि चेकिङ पनि गरि नै हाल्ने, ठिक छ नि। एक्सको भ्यालु यसमा 3 हाल्ने, एलएचएस इक्वल टु आरएचएस आउँछ, फेरि एक्सको भ्यालु 4 हाल्ने। ल छिटो गर, भइहाल्छ नि। 7 को सबै क्वेसन हाम्रो सेम छ, क्रस मल्टिप्लाई गर्ने त्यही गर्ने जस्तो हामीले 6 नम्बरमा गरेको थिएँ, सेम टु सेम सबै क्वेसन भइहाल्छ। 8 को पनि के छ? एलसिएम लिने, क्रस मल्टिप्लाई गर्ने, सबै क्वेसन सेम छ। ल 7 र 8 तिमीहरू के गर्नु, घरबाट कम्प्लिट गरेर आउनु।